1 करोड 25 लाख किता दर्ता नभई अनौपचारिक रूपमा त्यो उनीहरूले वो आफैले खाएर सरकारले लिन पाएको छैन त्यो कुरा।
प्रयोग गरिरहेका छन्।
1 करोड 25 लाख किता भनेपछि त यी जग्गाहरू प्रयोग उनीहरू बसिरहेका छन्। अब त्यो जग्गालाई हामीले दर्ता मात्रै गरे पनि के हुन्छ भने त्यो जग्गाले अलिकति समानुपातिक ढङ्गले वितरण गर्दाखेरि पनि धेरै सुकमाई समस्या त्यहाँ समाधान हुन्छ, त्यसो गर्न सकिन्छ। अरू धेरै जग्गाहरू छन् नि, मनमोहनको पालामा पनि लालपुर्जी दिएको हो, मनमोहन प्रधानमन्त्री हुँदाखेरि पनि लालपुर्जी दिएको, त्यो बेलामा धेरै प्रयासहरू गर्यो। अनि हुँदा हुँदा के हो भने नेकपा एमाले यो समस्या ल्याउँछ, सरकार गिराइदिन्छ। दुईचोटि, एकचोटि यो अध्यादेश पनि फेल गरिदियो, एकचोटि के भन्छ, उप लग्यो, कानुन लग्यो पनि, विधेयक लग्यो पनि त्यसलाई फेल गरिदियो। त्यस्तै खालको कामहरू नेकपा एमाले गर्न खोज्दाखेरि, किनभने नेकपा एमाले त्यो गर्न खोज्दाखेरि गरिब उसको पक्षमा रहने हो। त्यही भएर नेकपा एमालेको कामलाई फेल असफल, फेल पार्ने, फेल गर्ने खालको कामहरू भइरहेको हामीले देख्यौँ नि।
केपी ओलीले जे जे काम गर्नुभएको थियो त्यसलाई उल्टाउने रणनीति सुरु गरे जस्तो देखिँदैन भने यसलाई चाहिँ अलिकति तुच्छ भाषामा बोल्ने हो भने प्रतिशोध साधेको भनेर पनि भनिन्छ।
नेकपा एमाले गरेका कामले जनतालाई बेफाइदा भएको छ भने त्यो चाहिँ प्रतिशोध लिँदा पनि हुन्छ। बदलाको प्रतिशोधको गरिदिएमा के हुन्छ? सुरुङ मार्ग खोलेको छ, त्यसलाई भत्काइदिएमा के हुन्छ त? सुरुङ मार्ग भनेको जनतालाई त्यो जुन पहाडबाट जानुपर्ने अवस्थाबाट त्यो छुटकारा दिने गरी तलबाट जाने सजिलो हुने, अनि त्यहाँको माथिको जाम पनि नहुने, त्यो समस्या समाधान गर्नको लागि जनतालाई दिएको हो, जनताको लागि काम गरेको नेकपा एमाले। त्यो पनि प्रतिशोधको रूपमा भत्काइदिएमा के हुन्छ? त्यो नेकपा एमाले गरेका कामहरू प्रतिशोधको रूपमा त्यसलाई बिगार्नु भनेको जनताको विपक्षमा जानु हो नि, जनताको विपक्षमा जानु होइन, जनताको लागि काम गरेको छ नेकपा एमाले।